हेलो रोमानिया, म हुँ सुभाष ब्लग। तपाईँहरूको माझमा आइसकेको छु सुभाष ब्लग अफिसियल ब्लगबाट प्रत्यक्ष लाइभमा जोडिएको छु। साथीहरू, यतिखेर चाहिँ हामी रोमानियाको बुकारेस्टबाट 27 किलोमिटर अगाडि चाहिँ यता बाखु भन्ने ठाउँबाट चाहिँ हामी तपाईँहरूको माझ चाहिँ एउटा भिडियो चाहिँ अपलोड गर्न गइरहेको छु। अहिले रोमानियाको बारेमा चाहिँ के भन्दाखेरि अब नयाँ चाहिँ यो हल्ला, धेरै हल्ला फैलिएको छ। रोमानिया केही समयको लागि बन्द गरिएको छ भन्ने कुरा चाहिँ त्यसको बारेमा भन्न गइरहेको छु। रोमानिया चाहिँ अहिले तत्काल बन्द भएको चाहिँ होइन। डकुमेन्ट पेस गर्यो भने अहिलेको अहिले नै गभर्नमेन्ट पर्मिट दिन्छन् होइन। इन्डिया डेट होल्ड चाहिँ किन गरिएको भन्दाखेरि चाहिँ अब त्यहाँको अब डेटको सङ्ख्या मान्छे धेरै भयो, अनि त्यही डेटमा चाहिँ अब लगभग दिनमा 130भन्दा बढी मान्छे, 130भन्दा बढी मान्छे एम्बेसीमा चाहिँ दिनमा त्योभन्दा बढी राख्न नपाउने भएर धेरै भिडभाड भयो भन्दा चाहिँ गभर्मेन्टले नै अलिकति नै गभर्मेन्टले चाहिँ त्यो चाहिँ होल्डमा गरिएको हो होइन। त्यो नआउने भन्ने चाहिँ हुँदै हुँदैन। एम्बेसीको डेट फेरि अपडेट गर्छ, त्यसपछि चाहिँ काम हुन्छ। अनि रोमानियामा चाहिँ अब मान्छेले भन्छ युरोप कन्ट्रीमा गएर ठुलो पल्ट्यो, धेरै पैसा कमाउने ठाउँमा पुग्यो भन्छ। यहाँ कति गाह्रो छ हेर्नुहोस्, यहाँ सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ, कति गाह्रो हुन्छ काम गर्नलाई। काम गरेको अनुसार त ठिकै छ होइन। सेकेन्ड सेकेन्डको हिसाब, सेकेन्ड सेकेन्डको चाहिँ अब टाइमको एकदम महत्त्वपूर्ण टाइम छ होइन। पैसा कमाउनु धेरै गाह्रो छ अब अर्काको देशमा उनीहरू पनि आफै खटिन्छ। रोमानियाको मान्छे चाहिँ वास्तवमा भन्नुपर्दा हामी नेपाली भन्दा नि बढी एकदम स्पिडमा काम गर्छन् उनीहरू। उनीहरू हरेक चिजमा पर्फेक्ट छ, उनीहरू एकदम एक्सपिरियन्स छ होइन। हामी नेपालीको त भनौँ लेबर, हामी यहाँ हाम्रो नेपालको पढाइको त यहाँ भ्यालु छैन होइन। त्यही भएर चाहिँ हामी चाहिँ स्किल भएर आउँदा राम्रो, अनि अनस्किल भयो भने अलिक गाह्रै हुन्छ होइन। यहाँ अलिकति इङ्ग्लिस त चाहिन्छ नै, यहाँको भाषा रोमानियन भाषा भए पनि लेख्ने अङ्कहरू सबै चाहिँ लेख्ने भाषा सबै चाहिँ इङ्ग्लिसमै हुन्छ होइन, त्यही भएर नै हो। अनि मेन पावरबाट आउँदाखेरि चाहिँ तपाईँलाई हरेक कुरा भन्न सक्छ, उसले पैसा खानको लागि हरेक बहाना हरेक चिज भन्न सक्छ, तर त्यति सबै नदिनु होला, 5-6 लाखभन्दा बढी नदिनु होला। सेन्जेन कन्ट्री हो, सेन्जेन कन्ट्रीमा त तिमीहरूले उता पुगेपछि लाइफ बनाउने, लाइफ सेटल गर्ने हो भन्छन् होइन। लाइफ सेटल हुनु त धेरै गाह्रो छ, यहाँ खर्चिनुपर्छ, पिआर कार्ड लिनु पऱ्यो, पिआरसी लिनु पऱ्यो, हरेक गर्नु पऱ्यो, पैसा खुवाउनु पऱ्यो, अनि यहाँ पनि वकिल लाउनु पऱ्यो पिआर कार्ड पाउनको लागि। त्यति सजिलो चाहिँ छैन है। अनि अर्काको ठाउँमा यस्तो काम गर्नुपर्छ, कति गाह्रो छ काम गर्नलाई। नेपालीले कति हेप्छन्, नेपालीको सिप पनि हुँदैन, नेपालको पावर पनि हुँदैन होइन। मान्छेले कति पेल्छन्, कति हेप्छन्। त्यही भएर एकदम सचेत भएर रोमानिया बस्नुहुने साथीहरू चाहिँ सचेत भएर काम गर्नुहोस्, आफ्नो चाहिँ मेहनत गरेर पैसा कमाउनुहोस्, घर परिवारले पढाउनुहोस् होइन। कतिपय होइन नेपालीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ अब रक्सी खाएर बियर खाएर चाहिँ घर पैसा नपठाउने, श्रीमती फोन नउठाइदिने होइन, रक्सी खाएर धेरै नै ड्युटी नजानेहरू धेरै नेपाली दाजुभाइहरू देखिन्छ। कृपया नयाँ आउने साथीहरू त्यसो नगरिदिनु होला, दुःख सम्झेर आएको हो होइन, कमाउनुपर्छ जमाउनुपर्छ भन्न चाहन्छु म चाहिँ। बाँकी कुराहरू तपाईँहरूलाई नयाँ अपडेट गर्दै गरौँला। अनि त्यही एमबिसीको visa date, appointment date hold सम्बन्धी मैले कुरा राखिहाल्यो। मानिसको सङ्ख्या धेरै भएर चाहिँ एमबिसीले डेट त्यही डेटमा चाहिँ सारिदिएको र होल्ड राखेको हो। त्यो डेट नदिने भन्ने हुँदै हुँदैन, डेट दिन्छ, पर्मिट झरिसकेपछि दिनैपर्छ, उसले दिन्छ जसरी त्यो नातिनु होला है। बाँकी कुराहरू प्रतिक्रियाहरू दिँदै गरौँला। अनि अरू त विशेष त नयाँ खासै केही छैन होइन। रोमानियाको मौसम त्यति धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन। हाम्रो यता उता एकजना गाउँले हुनुहुन्छ, उहाँ सिन्धुपाल्चोक निवासी, उहाँ कटु लगाएर जानुभएको छ, बिचरा लगाउनु भएको छ है। त्यस्तो लगाउनु पर्ने कुनै कारणै छैन होइन। भन्दै यतिखेर म तपाईँहरूको माझबाट म सुभाष प्रधान रोमानियाको बुकारेस्टबाट चाहिँ बाँकुबाट छुट्टिन चाहन्छु। नमस्ते, तपाईँको दिन शुभ रहोस्।